Hello everyone, welcome to my new vlog। साथीहरू, मैले चाहिँ आज धेरै दिनपछि भ्लग बनाउँदैछु। म चाहिँ आज कहीँ जान लागेको छु अनि लास्टसम्म हेरिदिनु होला साथीहरू।
मैले चाहिँ यहाँबाट भोइस रेकर्ड गर्दैछु। अहिले चाहिँ मैले टोनर लगाइसकेँ अनि त्यसपछि मोइस्चराइजर लाउँदैछु डट एन्ड कीको। यहाँबाट चाहिँ मैले भोइस रेकर्ड गर्दैछु किनभने रातिको बेला थियो अनि पङ्खा चलाउँदा फेरि पङ्खाको साउन्ड पनि आउने, त्यही भएर मैले अहिले भोइस रेकर्ड गरेको। त्यसपछि मैले सनस्क्रिन लाएँ डक्टर रोसियलको, मेरो अल टाइम फेभरेट। यो चाहिँ अहिले सेतो देखे पनि यसलाई मजाले ब्लेन्ड गरे पनि फेसमा सेट भइहाल्छ। यसलाई चाहिँ मैले मजाले ब्लेन्ड गरेँ। मजाले ब्लेन्ड गरेपछि यो फेसमा सेट भइहाल्छ। त्यसपछि मैले अहिले फाउन्डेसन लगाउँदैछु। यसलाई चाहिँ मजाले ब्लेन्डरले ब्लेन्ड गर्दैछु। यसलाई नि मजाले ब्लेन्ड गर्ने, ब्लेन्ड गरेन भने प्याची देखिन्छ। यो मजाले ब्लेन्ड गर्नुपर्छ। अहिले सेतो देखे नि यो मजाले ब्लेन्ड गरेपछि यो सेट भइहाल्छ। यसलाई चाहिँ टाइम लगाएर भए नि मजाले ब्लेन्ड गर्नुपर्छ। हेर्नुहोस् त, अघिको र अहिलेमा कति डिफ्रेन्स भइसक्यो। अनि यसलाई मजाले ब्लेन्ड गरेँ। ब्लेन्ड गरेपछि मैले घाँटी घाँटीतिर पनि लगाएँ, कानतिर पनि लगाएँ अनि फेरि एकचोटि फेरि अन्डर आईतिर ब्लेन्ड गरेँ। अनि त्यसपछि हेर्नु साथीहरू, अहिले चाहिँ रातिको 12:30 हुन लागिसकेको छ। त्यसपछि मैले पाउडरले सेट गर्न लगाएँ। अघि लगाएको फाउन्डेसनलाई मजाले सेट गर्नुपर्छ, नत्र फेरि प्याची हुन्छ, पसिनाले बगाउँछ, क्र्याक देखिन थाल्छ। त्यसपछि मैले अहिले ब्लस लगाउँदैछु। ब्लसलाई चाहिँ डट गरेर लगाएँ, हातले लगाएँ। मलाई ब्रसले लाउन अलिकति अप्ठ्यारो लाग्छ कि ब्लस चाहिँ। अनि नोज एरियातिर लगाएँ, मजाले ब्लेन्ड गरेँ यसलाई पनि। अनि फेरि पुगेन जस्तो लाएर फेरि थपेँ।
अहिले चाहिँ मैले हाइलाइटर लाउँदैछु गालामा, अनि दुइटै गालामा लगाएँ। त्यसपछि चाहिँ नोजमा लगाएँ, हल्का हल्का अप्पर लिपमा लगाएँ, हल्का चिन एरियामा लगाएँ अनि हल्का फरहेडमा लगाएँ। अनि त्यसपछि चाहिँ मैले फेरि ऐनाले हेरेँ। त्यसपछि आई स्याडो लगाएँ। मलाई चाहिँ आई स्याडो चाहिँ हल्का न्युड स्मोकीमा मनपर्छ, त्यही भएर मैले चाहिँ पहिला न्युड कलरले स्मच गरेँ।
न्युड कलरले सेट गर्नुपर्छ कि, अनि
त्यसलाई मजाले ब्लेन्ड गरेँ। अनि त्यसपछि चाहिँ मैले ब्राउन ब्ल्याक ब्राउन गरेर त्यसलाई चाहिँ स्मच गरेँ मजाले। फेरि अर्को आँखामा पनि त्यही गरेँ। अनि त्यसपछि ग्लिटर लाएँ। अहिले चाहिँ म गाजल लाउँदैछु। यो भिडियो चाहिँ मैले बल्ल अहिले भोइस रेकर्ड गर्दैछु किनभने रातिमा थियो अनि पङ्खाको साउन्ड पनि आउने अनि गर्मी पनि हुने। अनि म फेरि 3 बजे जान थियो। म चाहिँ अहिले काठमाडौँ जानको लागि रेडी हुँदै थिएँ। अनि अहिले नि गाजल लगाइसकेँ, गाजल लाएर भ्याएँ, अर्को आँखामा लगाएँ। अनि गाजल चाहिँ कुनै कुनै बेला चाहिँ मिल्दैन कि, यस्तो हुन्छ नि, एउटापट्टि मसिनो लाउँदा अर्कोपट्टि मोटो हुन्छ, फेरि अर्कोपट्टि मसिनो लाउँदा फेरि अर्कोपट्टि मोटो हुन्छ। त्यही भएर आज चाहिँ एकै उसमा एकैचोटि मिल्यो कि गाजल पनि। अनि त्यसपछि अन्डर आईमा मैले फेरि ब्रसले स्मच गर्दैछु। अनि स्मच गरेपछि हल्का आइस्याडो लिएर दुइटै आईपट्टि स्मच गरेँ। अनि त्यसपछि फेरि आई कर्नरमा ग्लिटर लाएँ।
म चाहिँ अहिले कहाँ जानलाई रेडी हुँदैछु भने म चाहिँ अहिले काठमाडौँ जाँदैछु मेरो हस्बेन्डलाई लिनको लागि।
त्यही भएर म यति राति मेकअप गर्दैछु म काठमाडौँ जानको लागि। अहिले चाहिँ म लिप लाइनर लगाउँदैछु मेरो ओठमा। प्याकिङ स्याकिङ गर्दा थाहै भएन कि कति बेला टाइम गयो भनेर, सुत्ने टाइमै भएन, सुतेकै थिएन म। अनि रेडी सेडी हुँदा के के गर्दा अनि त्यतिकै टाइम गयो। अनि हाइसमा गएँ, अनि हाइसमा यसो भिडियो बनाउँला भनेको निदाएछु कि म। अहिले चाहिँ म रेडी भइसकेँ साथीहरू। अनि यसपछि चाहिँ बिहानको भ्लग छ ल।
म चाहिँ बिहानको 7 बजे पुगेको थिएँ पठाउ बुक गरेर। अहिले जाँदैछु एयरपोर्टतर्फ। एयरपोर्ट जाँदा चाहिँ धरहरा नै देखियो। अनि यो चाहिँ के हो, यो चाहिँ खै थाहै भएन, के चाहिँ हो यो थाहा भएन। यो चाहिँ दरबार हाई स्कुल।
अनि यो चाहिँ पशुपतिनाथ हुँदै म चाहिँ एयरपोर्टतर्फ लागेँ। म चाहिँ एयरपोर्ट पनि पुगिसकेँ। एयरपोर्टमा कुरेर बसेको छु। अनि बुके किनेँ मेरो हस्बेन्डको लागि। अहिले चाहिँ म वेटिङ एरियामा बसिरहेको छु बुके लिएर। त्यसपछि उहाँ आउनुभयो। हेर्नु न, भिडियो बनाउनु पठाएको कसरी बनाइदिनु भएछ कि एउटा आन्टीले, त्यही पनि बनाइदिनु भयो। यति क्याप्चर भयो, त्यति धेरै त क्याप्चर गर्न पाइनँ।
अहिले चाहिँ भेट भइसक्यो। अनि मैले मेरो भ्लगमा हेलो भन्नु न भनेको, अनि लाज मान्दै हुनुहुन्छ। साथीहरू, आजलाई यति नै। Thank you
for watching साथीहरू, लास्टसम्मको लागि।